दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। काठमाडौँ महानगरपालिकाले 2082 जनालाई सिपमूलक तालिम दिने भएको छ। यस्तै संघ सरकारले रोजगारीको सूचनाका लागि श्रम संसारको शुभारम्भ गरेको छ। यसबारेको समाचार हामी यहाँहरूमाझ राख्दैछौँ। उक्त तालिम काठमाडौँको टुडीखेलमा जेठ 7 गतेबाट सुरु हुने महानगरका मेयर बालेन्द्र शाह बालेनले जानकारी दिएका छन्। महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत तालिम दिइने शाहले बताएका छन्। सिप नजान्नेहरूलाई सिकाउने, आधारभूत तालिम लिएका व्यक्तिहरूलाई स्तरोन्नति गराउने र बजारमा सिपयुक्त जनशक्ति उपलब्ध गराउने उद्देश्य मेलाको मूल उद्देश्य हो, उनले फेसबुकमा लेखेका छन्। उनले गत वर्ष श्रमिक दिवस 2081 का दिनदेखि टुडीखेलमा पहिलो पटक सिप मेला आयोजना गरिएको स्मरण समेत गरेका छन्। उक्त मेलाबाट तालिम लिनका लागि 68,866 जनाले आवेदन दिएको भए पनि 2,575 जनालाई तालिम प्रदान गरिएको उनले बताएका छन्। तीमध्ये 50% भन्दा बढीले रोजगारीको अवसर प्राप्त गरिसकेको उनले दावी गरेका छन्। धेरैजसो स्वरोजगारमा संलग्न भएका छन्। रोजगारी तथा स्वरोजगारको अवसरबाट बाहिर रहेका व्यक्तिहरूका लागि महानगरपालिकाले उद्योग तथा कम्पनीहरूसँग सहकार्य गरेर अन the job training समेत गराइरहेको जानकारी गराउन चाहन्छौं, उनले भनेका छन्। यसैबीच काठमाडौँका मेयरसँग नेपालका लागि जापानका राजदूत मायादा तोरुले शिष्टाचार भेट गरेका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार उक्त भेटवार्ता बुधबार प्रमुख शाहकै कार्यकक्षमा भएको हो। भेटमा सहरी विकास निर्माण, विकास व्यवस्थापन र सुविधा वितरणका आपसी अभ्यास र सिकाइका विषयमा कुराकानी भएको थियो। यस क्रममा प्रमुख शाहले काठमाडौँको सांस्कृतिक पहिचान अद्वितीय रहेको उल्लेख गर्दै सांस्कृतिक मूर्त सम्पदा र मौलिक खानेकुरासँग सामाजिक तथा सांस्कृतिक जीवनको सम्बन्धका विषयमा जानकारी गराए। राजदूत तोरुले काठमाडौँ र जापानका सहरहरूबीच सहरी आचरण सम्बन्धी आपसी ज्ञान र सिप आदान प्रदानको प्रशस्त सम्भावना रहेको बताएका छन्। यता श्रमिक दिवसकै अवसर पारेर नेपाल सरकारले श्रम संसार रोजगारी पोर्टलको शुभारम्भ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्दै सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको बताएका छन्। उनले भने बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् वा सहुलियतपूर्ण कर्जाहरू सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ। उनले यसलाई निकट भविष्यमा नागरिक एपमा आबद्ध गरी सम्पूर्ण जनतासँगको पहुँच अभिवृद्धि गर्न समेत निर्देशन दिएका छन्। श्रम संसार राष्ट्रिय दृष्टिकोणको डिजिटल अभ्यास रहेको भन्दै ओलीले जसले सरकार निजी क्षेत्र र जनतालाई जोड्ने पुलको रूपमा काम गर्ने बताएका छन्।